त्यहाँका जनताहरूको समस्यालाई लिएर हामीले जिल्लामा पनि गएका थियौँ र हामीले यो अन्तर्राष्ट्रिय सीमा सम्बन्धीमा मेरो जन्म र कर्म त्यही भएको कारणले हामीलाई साह्रै मार्न परेका छौँ। यो नेपाल सरकारले गर्नुपर्ने काम र कर्तव्य हो। यो अनिवार्य छनौट टोली गठन गरेर त्यहाँ प्रत्यक्ष भूगोलमा गएर उहाँहरूले हेर्नुहुनेछ भन्दै र यहाँ कञ्चनपुर जिल्लाबाट सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूलाई धन्यवाद दिँदै म आफ्नो एक दुई शब्द यही अन्त्य गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
केही यहाँहरूको जिज्ञासाहरू या केही प्रश्नहरू छन् भने राख्न सक्नुहुन्छ। र
जोडिएका सरोकारवालाहरू सबैको भेलाबाट यो अन्तर्राष्ट्रिय सीमा सरोकार समूह कञ्चनपुर गठन गरेर त्यहाँको समस्यालाई राष्ट्रिय रूपमा उठान गर्नका निम्ति राज्यका सम्पूर्ण निकायहरूलाई त्यहाँको समस्याबारे अवगत गराउने र सो समस्या समाधानका निम्ति आवश्यक पहल गर्न उहाँहरूलाई तयार गराउनका निम्ति एउटा डेलिगेसन सहित हामी काठमाडौँ आइपुग्यौँ। र यो सीमा सरोकार समूह कञ्चनपुरले हामीले विभिन्न सरोकारवाला मन्त्रालय, खास गरी गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, भूमि सुधार मन्त्रालय लगायत प्रतिनिधि सभाका संसदीय समितिहरूमा समेत त्यहाँको समस्याका बारेमा लिखित रूपमा ज्ञापन पत्र बुझायौँ। र यसको अलिकति म समस्याको बारेमा यहाँहरूको हातमा हामीले त्यहाँ कहाँ कहाँ समस्या भएको छ यो एउटा प्रेस वक्तव्य यहाँहरूको हातमा उपलब्ध गराएका छौँ। यसको थोरै म पृष्ठभूमि राख्न चाहन्छु। अहिले हाम्रो मुलुकमा जोइन्ट सीमा सर्वे टोली कार्यरत रहेको छ, जसले 2058 देखि 2063 सालसम्म कञ्चनपुर जिल्लामा अन्तर्राष्ट्रिय सीमाको मापदण्ड भन्दै एउटा स्ट्रिप नक्सा, धर्के नक्सा तयार गरेको छ र त्यो नै कञ्चनपुर जिल्लाको सीमा क्षेत्रको सम्पूर्ण नक्सा हो भनिएको छ। त्यो धर्के स्ट्रिप नक्सा नेपाल सरकारको र भारत सरकारको संयुक्त सीमा सर्वे टोलीले नेपाल अधिराज्यभरिको 183 वटा नक्सा तयार भएको, जसमा कालापानी क्षेत्र र सुस्ता क्षेत्रलाई विवादित क्षेत्र मानेर बाँकी राखिएको र बाँकी समस्या चाहिँ प्राविधिक टोलीको तर्फबाट हामीले नाप जाँच र नक्साको काम सिद्ध्याएको भनिएको छ। त्यही स्ट्रिप नक्साका आधारमा कञ्चनपुर जिल्लामा 2074 सालदेखि त्यहाँ सीमा स्तम्भहरू मर्मत गर्ने, सीमा रेखाङ्कन गर्ने काम सुरु गरिएको थियो र त्यसलाई विस्तृत रूपमा अहिले उहाँहरूले कार्यान्वयन गर्दै जाँदा कञ्चनपुर जिल्लाको बेलडाँडी गाउँपालिकाको यो वडा नम्बर 3 बैबाहा क्षेत्रमा पुग्दा त्यहाँ भएको पुराना सीमा यो बेलडाँडी गाउँपालिकाको वडा नम्बर 3 बैबाहामा रहेको साबिक 32 नम्बर पिल्लरदेखि 33 नम्बर पिल्लर र 33 नम्बर पिल्लरदेखि 34 नम्बर पिल्लरसम्म सीमाङ्कन गर्दा 2028 सालदेखि भोगचलन गर्दै आएको र 2036 सालमा कित्ता नापी भई भूतपूर्व सैनिकहरूको बस्ती बसालिएको तथ्यलाई उपेक्षा गरी तयार गरिएको स्ट्रिप नक्साका आधारमा दुवै पिल्लरको बीचमा नयाँ सर्वे तथा सीमाङ्कन गर्दा 100 बिघाभन्दा बढी जमिन भारततर्फ पर्नुका साथै विश्व बैङ्कको सहयोगमा निर्माण भएको महाकाली सिँचाइ आयोजना अन्तर्गत दोस्रो चरणको नहर समेत दुवै देशको सीमा क्षेत्र नोमेन्स ल्यान्ड बीचमा पर्न गएको छ। जब यो समस्या देखिसकेपछि स्थानीय सरोकारवालाहरू, स्थानीय जग्गा जसको भारतपट्टि पर्न गयो ती सबै जनताको बीचमा छलफल गरेर त्यही नापीलाई रोकेर यो के का आधारमा नाप्दै हुनुहुन्छ, किन यसरी चाहिँ कुनै बेला पनि विवाद नभएको क्षेत्र भारतमा पर्ने गरी कसरी नापियो भनेर हामीले त्यहाँ कुराकानी उठाउँदाखेरि यो चाहिँ माथिबाट नक्सा तयार भएर आएको छ। हामी यो नक्साका आधारमा कार्यान्वयन गरिराखेका छौँ भनेपछि हामी यो नक्सा के हो, किन यस्तो गरिएको छ र यो नक्सा पुनरावलोकन गरियोस् भन्ने मागका साथ काठमाडौँ आइपुगेका हौँ। हामीले सुरुवातमा कञ्चनपुर जिल्लाका सबै जनप्रतिनिधिहरू, जिल्लामा उपलब्ध सीमा क्षेत्रका नगर प्रमुखहरू, उपप्रमुखहरू, त्यहाँका उपलब्ध वडा अध्यक्षहरू, प्रदेश सभाका माननीय सभासदहरू, सबै राजनीतिक दलका प्रतिनिधिहरू र सीमाको समस्यासँग जोडिएका सरोकारवाला सम्पूर्णले यही फाल्गुनको 25 गते जिल्ला प्रशासन कार्यालय कञ्चनपुर मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई सीमा निर्धारण तथा यो व्यवस्थापन समितिको प्रमुख जिल्ला अधिकारी मार्फत यो मागपत्र प्रधानमन्त्री कहाँ पठायौँ र त्यसैको फलोअप स्वरूप हामी अहिले काठमाडौँ आएर यो समस्याको अवगत गराउन आएका हौँ। यो सीमाको सन्दर्भमा हामीले धेरै कुरा यो प्रेस विज्ञप्तिमा उल्लेख गरेका छौँ। यसमा उल्लेख भएका जस्तो यहाँ सीमा स्तम्भहरूको बारेमा भनिएको छ। हाम्रो सीमामा तीन खालका सीमा स्तम्भहरू छन्। एउटा मूल सीमा स्तम्भ अर्थात् जङ्गे पिल्लर, अर्को साँची पिलर, रिफरेन्स पिलर भनिएको छ। जस्तो सीमाको खास ठाउँमा ताल तलैया पर्यो, अब नदी पर्यो, अप्ठ्यारो ठाउँ हो, त्यहाँ राख्न नसकिने स्थिति भयो भने त्यस्तोको रिफरेन्स मानेर भारतपट्टि या नेपालपट्टि राखिएका पिल्लर, रेफरेन्स पिल्लर र सब कोअर्डिनेट पिल्लर भनेर सहायक पिल्लर समेत गरेर तीन प्रकारका पिल्लरहरू राखिएका छन्। यो कुरा हामी तल आउँदाखेरि यहाँहरूलाई प्रश्न होस् भनेर मैले यो कुरा राखिरहेको छु। यो हामीले पुरै पढ्ने हो कि यहाँहरूको हातमै चाहिँ के गरौँ?
पढ्दैन पढ्दैन।
हजुर,
पढ्दैन, यही हातमा त छैन।
यो समस्या भएको ठाउँहरू हामीले त्यसो भए बुँदागत रूपमा, म बुँदागत रूपमा पढ्न चाहन्छु। मैले क को बारेमा यहाँहरूलाई जानकारी गराइसकेको छु। खमा बेलौरी नगरपालिकाको वडा नम्बर 8 पचुईमा रहेको 38 नम्बर स्तम्भलाई साँची स्तम्भको रूपमा मानिँदै आएकोमा हाल स्ट्रिप नक्सामा 38 नम्बर स्तम्भलाई मूल सीमा स्तम्भ मानिएको छ। यसबाट स्तम्भ नजिकबाट गइरहेको हुलाकी सडक समेत भारतमा परेको भन्दै भारतीय सुरक्षाकर्मीहरूले उक्त क्षेत्रमा हुलाकी सडक निर्माण कार्य बन्द गराएका छन्। यसरी गर्दा 37 नम्बर स्तम्भदेखि 38 हुँदै 39 सम्म पुग्दा थप सयौं बिघा नेपालीहरूको भोगचलन र जग्गाधनी प्रमाण पूर्जा भएको जमिन भारततिर पर्ने भएको छ। बेलौरी नगरपालिकाको 1 नम्बर र पुनर्वास नगरपालिकाको 4 नम्बर वडाको सीमा क्षेत्रमा पर्ने 200 नम्बर सीमा स्तम्भ लामो समयदेखि बेपत्ता पारिएको छ। सोही सीमा स्तम्भ नभएकै कारण नेपाली भूमिमा भारतीय पक्षबाट अतिक्रमण हुँदा त्यसको प्रतिरोधमा शहीद गोविन्द गौतमले ज्यान गुमाउनु परेको थियो। सीमा पिल्लर नम्बर 201 बाट 179 नम्बरको जङ्गे पिल्लरलाई आधार मानेर 200 नम्बर पिल्लर स्थापना गर्नुपर्नेमा त्यसो नगरेर 201 बाट सोझै 198 मा पुग्ने गरी बीचको झन्डै 3 किलोमिटर लामो क्षेत्रको 50 देखि झन्डै 700 मिटर चौडाइसम्मको ठुलो नेपाली भूभाग भारततिर पर्ने गरी नक्साङ्कन गरिएको छ। 179 नम्बर पिल्लरलाई आधार मान्दा भारतीय पक्षले अतिक्रमण गरेको भूमि नेपालकै देखिने भएपछि 179 नम्बर पिल्लरलाई सीमा पिल्लर नभई साँची पिल्लर भन्दै स्ट्रिप नक्सा तयार गरिएको पाइएको छ। पुनर्वास नपा वडा नम्बर 9 को प्याराताल भन्दा 200 मिटर दक्षिणतर्फ रहेको 195 नम्बर पिल्लरलाई स्ट्रिप नक्सामा मुख्य सीमा स्तम्भ नभई साँची स्तम्भ रेफरेन्स पिल्लरको रूपमा देखाइएपछि जिल्ला विकास समिति कञ्चनपुरले 2058 सालसम्म ठेक्का दिँदै आएको प्याराताल सिमानामा परेको दावी गर्न थालिएको छ। हाल ढालिएको अवस्थामा रहेको उक्त 195 नम्बर पिल्लरलाई कुनै पनि महत्त्व नदिई पुनर्निर्माण समेत गरिएको छैन। बिजोड नम्बरको पिल्लर भएकाले उक्त पिल्लर निर्माण तथा मर्मत गर्ने जिम्मेवारी नेपाल पक्षको हो। यसबाट नेपाली भूभागका साथै सुन्दर प्याराताल समेत गुमाउनु पर्ने अवस्था सिर्जना भएको छ। यो सीमा पिल्लरहरू मर्मत गर्दा त्यसलाई स्थापना गर्दाखेरि जोड पिल्लर भारतीय पक्षले बनाउने र बिजोड पिल्लर चाहिँ नेपाल पक्षले बनाउने भनेर सहमति गरिएको हुनाले यो बिजोड नम्बर ढालिएको पिल्लर अहिलेसम्म मर्मत भएको छैन, यो नेपाल पक्षले बनाउनु पर्ने हो भन्ने कुरा यहाँ उल्लेख गर्न खोजिएको हो। त्यसै गरी भीमदत्त नगरपालिका वडा नम्बर 10 गड्डा चौकीदेखि जिम्मुवा जाने सडक खण्ड कालोपत्रे गर्न नगरपालिकाले टेन्डर आह्वान गरी काम सुरु भएको अवस्थामा भारतीय पक्षले उक्त जमिन भारतीय भूमिमा परेको भन्दै काम बन्द गर्न लगाएको अवस्था छ। यसैगरी सोही नगरपालिकाको वडा नम्बर 9 ब्रह्मदेव बजारमा लामो समयदेखि रहेको हलिया मुक्ति बस्तीमा भारतीय पक्षले दाबी गर्दै नयाँ भवन निर्माण गर्न रोक लगाएको तथा पुरानो बस्ती समेत खाली गर्न दबाब दिइरहेको अवस्था छ। जिल्लामा यी समस्या देखिएपछि हामीले अन्तर्राष्ट्रिय सीमा सरोकार समूह कञ्चनपुरका तर्फबाट सम्माननीय प्रधानमन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, भूमि व्यवस्था तथा सहकारी मन्त्री एवं संसदीय समितिहरू, राज्य व्यवस्था तथा सुशासन, अन्तर्राष्ट्रिय सम्बन्ध समिति, कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति समक्ष निम्न बमोजिमका मागसहित ज्ञापन पत्र बुझाएको जानकारी गराउन चाहन्छौँ। नम्बर 1, जनता तथा जनप्रतिनिधिको सहभागिता बिना एकतर्फी रूपमा तयार गरिएको कञ्चनपुर जिल्लाको कथित स्ट्रिप नक्सालाई खारेज गरी ऐतिहासिक दस्तावेज, भोगचलन, कित्ता नापी नक्सा तथा जग्गाधनी प्रमाण पूर्जा, जङ्गे पिलर, सीमा सम्बन्धी अन्तर्राष्ट्रिय ऐन तथा कानुनका आधारमा नयाँ नक्सा तयार गर्न जनप्रतिनिधिको सहभागिता हुने गरी प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा फिल्डमा कार्यरत टोलीलाई नै अधिकार दिई तत्काल स्ट्रिप नक्सा पुनरावलोकन गरियोस्। राष्ट्रिय स्तरमा सीमाङ्कन सम्बन्धी भएको सहमति तथा निर्णय विपरीत सीमा क्षेत्रमा रहेका जङ्गे पिल्लर एवं जनताको भोगाधिकार भइरहेको निस्सालाई समेत व्यवस्था गरी नेपाली भूमि भारततर्फ पर्ने गरी स्ट्रिप नक्सा के कसरी तयार गरियो, यसमा कुन कुन व्यक्ति वा पक्ष सम्मिलित छन्, सीमा सर्वे टोलीलाई के कति स्वार्थमा यस्ता कामहरू गरिए भन्ने कुराको तत्काल छानबिन गर्दै आवश्यक कारवाही गरियोस्। स्ट्रिप नक्सालाई पुनरावलोकन गर्दा सुगौली सन्धि पश्चात स्थापना गरिएका आधार स्तम्भ जङ्गे पिल्लरलाई अन्तर्राष्ट्रिय सीमा रेखाङ्कनको मुख्य आधार बनाइयोस् र नियतवश सारिएका, गायब गरिएका, भत्काइएका 200 नम्बर र 195 नम्बर लगायतका पिल्लरहरूलाई विज्ञान सम्मत तथ्यका आधारमा पुरानै ठाउँको खोजी गरी तत्काल पुनर्स्थापना गरियोस्। शारदा ब्यारेजको निर्माणको बेलादेखि नेपाल तथा भारतबीच जग्गा सट्टा भर्ना सम्बन्धी भएको सहमति अनुसार जग्गाको यथार्थ विवरण सार्वजनिक गरियोस्। नेपाली नागरिकहरूको भोगचलनमा भएको अतिक्रमित जमिन फिर्ता गरिनुका साथै सीमा रेखाङ्कनबाट प्रभावित हुने जनताको आवश्यक व्यवस्थापन गरियोस्। सिमानामा हुने अतिक्रमण र ज्यादतीका विरुद्धको सङ्घर्षमा गोविन्द गौतमले शहादत प्राप्त गरेको कुरा स्मरण गराउँदै कञ्चनपुर जिल्लाको सीमा क्षेत्रमा हुने हरेक समस्याबाट जनताको सुरक्षाका खातिर प्रत्येक 2 किलोमिटरमा सीमा सुरक्षा बल स्थापना गरियोस्। अन्तमा सीमा क्षेत्रमा देखिएका गम्भीर समस्यालाई उजागर गर्ने यो अभियानमा सहयोग र ऐक्यबद्धता तथा सहभागिता जनाउनुहुने सम्पूर्ण जनप्रतिनिधि, राजनीतिक दल, नागरिक समाज, सञ्चारकर्मी, विद्यार्थी, युवा लगायत सम्पूर्ण राष्ट्रप्रेमी जनसमुदायमा हामी हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छौँ। यो कुरा हामीले राज्यसँग माग गरेका छौँ। यो राष्ट्रको माटो, हाम्रो भूमि, हाम्रो मातृभूमिको विषय भएको हुनाले हामीले सम्बन्धित निकायलाई यी सबै कुराको तथ्यगत आधारमा त्यहाँ रिपोर्टिङ गर्यौँ, जानकारी गरायौँ। यसलाई सच्याउनका निम्ति राज्यलाई सप्रमाण हामीले पेश गरेका छौँ। त्यहाँ नेपालको लाल पूर्जा नक्सा लामो समयदेखि भोगचलन भएको जग्गाहरू यसरी चाहिँ परेको छ भनेर हामीले सम्बन्धित मान्छेहरूका लाल पूर्जाको।